यता आइज, यता आइज।
रविन्द्रको क्षमता दिविज लामाले देखे, तर यी दुवैजनाको क्षमता देख्ने अर्को एउटा आँखा पनि थियो। त्यो सङ्घर्षको कहानी दुनियाँलाई सुनाउने पनि एउटा आवाज थियो। डगमगाउँदै गरेका ती पाइलाहरूलाई अघि सर्नको लागि एउटा साहसिक काँधको जरुरत थियो। भरोसा गर्न लायकको एउटा हातको जरुरत थियो। न सरकार अगाडि आयो, न मिडिया अगाडि आयो, न कोही सेलिब्रेटी आए, न इन्फ्लुएन्सर्स आए। भगवानले लेखेको त्यो कथामाथि भरोसा गरेर केवल एउटा दिलदार मान्छे अगाडि आयो, हात समायो, बझाङदेखि बालीसम्मको बाटो बनायो र त्यहाँसम्मको यात्रा पनि देखायो। नेपालमा इन्फ्लुएन्सर्स, सेलिब्रेटीहरूको कमी छैन, तर रियलमा एउटा इन्फ्लुएन्सर्सले गर्नुपर्ने काम उनले मात्रै गरे। उनी हुन् सिसन बानियाँ, अहिले नेपालका सबैभन्दा चर्चित इन्फ्लुएन्सर। रविन्द्र र दिविज लामाको सङ्घर्षको कहानी। रविन्द्र र दिविज लामालाई नेपालभरि सिसन बानियाँले नै चिनाए भन्दा फरक पर्दैन होला। उनले यति मात्र होइन, अन्य धेरै प्रतिभाहरूलाई पनि जनतामाझ चिरपरिचित बनाएका छन्। आज हामी उनै सिसन बानियाँको सङ्घर्षको कथा लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। यसले हामीलाई यस्तै सामग्रीहरू प्रस्तुत गर्न थप प्रेरणा मिल्नेछ। नेपालमा डिजिटल क्रान्तिको सुरुवातसँगै धेरै युवाहरूले आफ्ना सपनाहरू अनलाइन दुनियाँमा सजाउन थालेका थिए। त्यस्तै सपना सजाएका र सफल भएको एक नाम हो सिसन बानियाँ। उनलाई धेरैले युट्युबर भनेर चिन्छन्, तर सिसनको कथा केवल युट्युबभित्र मात्र सीमित छैन। यो कथा हो एउटा सामान्य केटाबाट नेपाली डिजिटल मिडियाको गेम चेन्जर बन्ने यात्रा, जुन आज अब फिल्म निर्माणतिर मोडिँदैछ। सिसन बानियाँको जन्म सन् 1991 जुन 10 तारिकका दिन झापामा भएको हो। उनी एक मध्यमवर्गीय परिवारमा हुर्किए। बाल्यकालदेखि नै उनीसँग एउटा असाधारण शक्ति थियो, कथा भन्न सक्ने जिज्ञासु मन। जब अरू बच्चाहरू खेलिरहेका हुन्थे, उनी घरको वरिपरि भएका क्षणहरू मोबाइलमा खिच्थे, त्यो पनि साधारण सोनी इरिक्सन फ्लिप फोनबाट। उनले फोटो खिच्न थाले, भिडियो बनाउन थाले र आफै सिक्दै गए। विद्यालय पढ्दा उनले ज्ञानोदय बालबाटिकाबाट शिक्षा प्राप्त गरे। प्रारम्भिक जीवनमा उनीसँग न त महँगो क्यामेरा थियो, न त ठुला अवसरहरूको पहुँच, तर उनीसँग थियो एउटा सरल मोबाइल फोन, एक जिज्ञासु मन र कथा भन्ने गहिरो लगाव। विद्यालय सकेपछि उनले न्यु रोडमा रहेको आफ्नै परिवारको हस्तकला पसल सम्हाल्न थाले, जुन अनुभवले उनलाई व्यवसाय, ग्राहक सेवा र व्यावहारिक सोचको ज्ञान दिलायो। त्यही समय उनको फोटोग्राफीप्रतिको रुचि बढ्दै गयो। उनले आफूले कमाएको पैसाले सोनी इरिक्सन मोबाइल किनेर फोटो र भिडियो खिच्न थाले। त्यही रुचिले उनलाई अन्ततः चलचित्रको संसारसम्म पुर्यायो। विद्यालयको शिक्षापछि उनले एपेक्स कलेजमा व्यवसाय प्रशासन अर्थात् बीबीएमा स्नातक गरे। कलेजमा उनले एउटा कुरा बुझे कि उनी असाधारण विद्यार्थी होइन, तर उनले असाधारण दृश्य सुनाउन सक्छन्। कलेज जीवनमा उनले सोनी ह्यान्डिक्याम प्रयोग गरेर विभिन्न कार्यक्रमहरू खिच्न थाले। सुरुमा रमाइलोको लागि खिचिएका ती भिडियोहरू पछि उनका साथीहरूका लागि प्रतिष्ठित सामग्री बन्न थाले। अन्तिम वर्षमा बनाएको भिडियोले सबैको ध्यान तान्यो, जसले उनलाई आत्मविश्वास दियो कि उनी यही क्षेत्रमा विशेष छन्। त्यही आत्मविश्वासले उनले सृजनात्मक यात्राको बाटो रोजे। सिसनको जीवनमा निर्णायक मोड त्यतिबेर आयो जब उनले फिटनेस ट्रेनर र इन्फ्लुएन्सर सुशान्त प्रधानसँग भेट गरे। यस भेटघाटले उनलाई भ्लगिङको संसारमा ल्यायो। सन् 2008मा सिसन बानियाँले पहिलो पटक युट्युब च्यानल खोल्ने प्रयास गरे, तर त्यो समय केवल एक प्रयोग मात्र थियो। सन् 2012मा उनको जीवनमा एउटा टर्निङ पोइन्ट आयो। बेलायतबाट फर्किएका उनका साथी रोशन लामासँग क्यामेरा र ल्यापटप थियो। उनीहरू मिलेर भिडियो प्रोजेक्टहरू गर्न थाले। उनीहरूले सृजना प्रधान, रोहित जोन छेत्री, सुबानी मोक्तान लगायतका कलाकारहरूका लागि म्युजिक भिडियो बनाए। काठमाडौँ जाज कन्जर्भेटरीको लागि डकुमेन्ट्री सुट गरे। केही समय निकै काम गरे, तर रोशन आफ्नै करियरमा व्यस्त भए। सिसन फेरि खाली हात भए। उनले भनेका थिए, त्यो समय मेरा लागि एकदम कठिन थियो। मलाई लाग्यो अब म सकिएँ।
डिप्रेसनको नजिक पुगे। विदेश जाने सोच पनि आयो। यही बेला सरुक ताम्राकार आए, सँगै सर्ट फिल्म बनाउने प्रस्ताव दिए। रोशनकै क्यामेरा र ल्यापटप उधारो लिएर उनले बनाएको सर्ट फिल्मले उनलाई सर्वश्रेष्ठ निर्देशकको अवार्ड जितायो। त्यसपछि उनले बाबुलाई भने, मलाई क्यामेरा किनिदिनुहोस्। अनि सुरु भयो उनको नयाँ जीवन। जब 2015मा सिसनले युट्युबमा पूर्णकालीन रूपमा करियर बनाउने निर्णय गरे, त्यति बेला उनले आफू केतिर जाँदैछन् भन्ने कल्पनासम्म गरेका थिएनन्। त्यो बेला उनी विवाहको फोटो खिच्ने र केही व्यावसायिक काम गरेर राम्रै आम्दानी गरिरहेका थिए। युट्युबमा लाग्ने निर्णय उनका साथीहरूका लागि अचम्मको थियो। कतिपयले उनलाई कामबाट भाग्ने अल्छी समेत भने, तर सिसन थकित भएका थिए र नयाँ चुनौती खोज्दै थिए। नयाँ काम, नयाँ सम्भावना र नयाँ जीवनको खोजीमा उनले युट्युब च्यानल सुरु गरे र 2015सम्म आइपुग्दा उनी पूर्ण रूपमा सिनेम्याटिक भ्लग निर्माणमा समर्पित भए। उनको दोस्रो भिडियो the little things एक बालकलाई फोटो डेलिभर गर्ने कथालाई समेटेको थियो। यो भिडियो निकै भाइरल भयो र उनी एकै रातमा चर्चामा आए। यही पलले उनलाई विश्वास दिलायो कि कथा भन्न सकिन्छ र यसले मानिसहरूलाई जोड्न सक्छ, प्रेरित गर्न सक्छ। यो भिडियोले हजारौँको मन छोयो। युट्युबबाट पैसा आउन धेरै समय लाग्यो। उनले विवाह सुट गरेर आफूलाई धानिरहे। त्यहीबाट कमाएको पैसाले उनले आफ्ना भिडियो उपकरणहरू किने। फोटोग्राफर किशोर कायस्थ र अभिनय प्रशिक्षक सुनिल पोखरेलसँग सिप सिके। आफूलाई सम्पूर्ण बनाउँदै लगे। सन् 2017मा सिसनले प्याराडिजियम टिभी स्थापना गरे। उनको उद्देश्य थियो युवा सृजनशील दिमागलाई प्लेटफर्म दिने। उनले यो काम केही साथीहरूसँग मिलेर सुरु गरेका थिए। क्यामेरा, ल्यापटप, एडिटिङको सुविधा दिए। आज प्याराडिजियम टिभीमा 6 लाखभन्दा बढी ग्राहक छन्। यसले यात्रा, सामाजिक विषय, प्रेरणादायी कथा र स्पोर्ट्समा केन्द्रित सामग्री बनाउँछ। उनले नेपालका खेलाडीहरूको कथा सुनाउने उद्देश्यले प्याराडिजियम स्पोर्ट्स नेटवर्क पनि सुरु गरे। हाल यसमा 50,000 भन्दा बढी ग्राहक छन्। सन् 2018मा उनले मिस नेपाल श्रृङ्खला खतिवडाको मिस वर्ल्ड इन्ट्रो भिडियो बनाए। त्यो भिडियोले अन्तर्राष्ट्रिय स्तरमै पुरस्कार जित्यो। यसले सिसनलाई ठूलो पहिचान दिलायो। त्यति बेलामा उनीहरू निकै नजिक भएका थिए। श्रृङ्खला खतिवडासँग प्रेममा परेको भनेर निकै चर्चा भएको थियो। दुवैले सार्वजनिक रूपमा स्वीकार नगरे तापनि उनीहरूका गतिविधि र सामिप्यताले यो ओपन सिक्रेट जस्तै थियो। केही समयअघि श्रृङ्खलाले कान्तिपुर पब्लिकेसनको सम्भव सिरोहियासँग विवाह गरिसकेकी छिन्। सम्भवसँग विवाह पश्चात श्रृङ्खलाले सामाजिक सञ्जालमा ट्रोलको आँधीबेरी नै सहनु पर्यो। सङ्घर्षमा साथ दिएका सिसनलाई धोका दिएर धनाढ्य युवक रोजेको भन्दै श्रृङ्खलामाथि तीखा प्रहारहरू हुने गरेका छन्। एकपटक श्रृङ्खलाले आफूलाई सामाजिक सञ्जालले रुवाएको भनेर सार्वजनिक अभिव्यक्ति समेत दिएकी थिइन्। केही समयपछि अन्तर्वार्तामा सिसनले भनेका थिए, मजाक गर्नुहोस्, उडाउनुहोस्, म त्यसलाई तपाईँको रचनात्मक हिसाबले सम्मान गर्छु, तर त्यो मजाक र नकारात्मक टिप्पणीहरूले मान्छेलाई अर्कै प्रभाव पारिरहेको हुन्छ। मलाई च्यालेन्ज गर, मलाई भन, म सही दिन्छु। सहनलाई त म प्रो म्याक्स हो, म सहन सक्छु, ट्रोल लिन सक्छु, तर सबैले लिन सक्दैनन्। मेरो एक्सलाई केही नभन्नु। राराताल, लमजुङको महसङ्कलन, कर्णालीका गाउँहरू, यी ठाउँको जीवनशैली उनले सिनेमेटिक शैलीमा प्रस्तुत गरे। ड्रोन सट, सजीव सम्पादन र साङ्गीतिक स्पर्शले भिडियोहरूको दृश्यकला नै बदलिदिए। उनी भन्छन्, मेरो लक्ष्य नेपाललाई प्रवर्धन गर्नु थियो। मैले त्यो काम सफलतापूर्वक गरेको छु। आफ्नै पिताबाट प्रेरित सिसन बानियाँ भन्छन्, बाबा पनि नम्र स्वभावको हुनुहुन्छ। बिहान 6 बजे पसल खोल्नुहुन्थ्यो। बेलुका आउँदा म सुतिसक्थेँ। हाम्रो भेट भनेकै शनिबार हुन्थ्यो। बाबाले काम गर्दा हाम्रो जस्तै कति धेरै पसलहरू थिए, तर बाबाले सबै चुनौतीहरूलाई जितेर ठुलो पसल बनाउनु भयो। त्यहीबाट सिकेँ कि प्रतिभा आफ्नो ठाउँमा छ, तर हामी सबैभन्दा मेहनती हुनुपर्छ। अरू सबै आफै राम्रो हुँदै जान्छ। सार्वजनिक जीवन सजिलो हुँदैन। सिसनले पनि आलोचना झेले। विशेष त श्रृङ्खला खतिवडासँगको सम्बन्ध, ट्रोलिङ, मानसिक थकान सबैको सामना गरे।
तर उनले आफूलाई झन गहिरो रूपमा चिन्दै लगे। आत्मस्वीकृति, थेरापी र सृजनात्मक अभ्यास मार्फत अघि बढे। सन् 2019तिर उनी युट्युबबाट फिल्म निर्देशनतर्फ मोडिन चाहन्थे। भिजिट नेपाल 2020 अभियानको आधिकारिक भिडियोग्राफर बने, तर कोभिड महामारीले उनको योजना सबै रोकियो। उनले नेपालकै एक लोकप्रिय रेस्टुरेन्ट the गार्डन्समा लगानी गरेका छन्। साथै विश्वप्रसिद्ध पर्वतारोही निर्मल पूर्जासँग प्रोजेक्ट पोसिबलमा सहकार्य गरेर आफ्नो विविधता देखाएका छन्। उनले नेपाली चलचित्र आधा लभमा डिरेक्टर अफ फोटोग्राफीको रूपमा योगदान दिएका छन् भने भाइटिका नामक छोटो चलचित्र पनि निर्देशन गरेका छन्। सन् 2022मा उनले अन्नपूर्ण नेसनल मिडिया अवार्ड्सबाट Best Vlog Public Choice Award जिते। युट्युब नेपालले उनलाई हेर्नै पर्ने 10 युट्युबरमध्ये एकमा सूचीकृत गरेको छ। जीवन सधैँ सहज कहाँ हुन्छ र उनले धेरै सङ्घर्ष गरे। आत्मसंशय, आम्दानीको अभाव, अभिभावकलाई आफ्नो काम बुझाउन नसक्नु, यी सबै कुरा उनले भोगे। तर मेहनत र इमान्दारीले उनलाई अगाडि बढायो। बुबाले मेरो साथीहरूबाट थाहा पाउनुभयो कि म के गर्छु भनेर, अहिले उहाँ गर्व गर्नुहुन्छ, सिसनले भनेका छन्। मैले युट्युबबाट धेरै पाएँ, तर अब म फिल्म बनाउने सपना पुरा गर्न चाहन्छु। धेरै भिडियो बनाएपछि आत्मविकास रोकिन्छ, कहिलेकाहीँ नयाँ जोखिम लिनुपर्छ। सिसनलाई थाहा छ युट्युब सधैँ हुनेछ, एउटा सुरक्षित आकाश जस्तै। तर अहिले उनी त्यो सीमित आकाशभन्दा बाहिर निस्केर नयाँ संसार बनाउन चाहन्छन्, कथाहरूको संसार। उनी भन्छन्, मैले जे गरेँ 100% दिएँ, भविष्यमा पनि दिनेछु। आशा छ अघिल्ला वर्षहरू जस्तै मैले फेरि माया पाउनेछु। आज सिसन बानियाँ 33 वर्षका भएका छन्। उनका युट्युब च्यानलमा 10 लाखभन्दा बढी ग्राहक छन्। सयौँ भिडियोहरू, लाखौँ मन, करोडौँ दृश्यहरू छन्। उनले प्याराडिजियम पोडकास्ट सुरु गरे, जहाँ कलाकार, उद्यमी, राजनीतिज्ञका कथाहरू सुनाइन्छ। उनले Global Youth Leader Award, Annapurna Media Award र धेरै अन्तर्राष्ट्रिय मान्यता पाए। सिसन बानियाँ यस्ता मान्छे हुन् जसले छोयो भने फलाम पनि सुन बनिदिन सक्छ। आफू मात्र होइन, उनी हरेक क्षेत्रका मान्छेलाई सहयोग र प्रोत्साहन गर्दै आएका छन्। श्रृङ्खलालाई श्रृङ्खला बनाउन उनको पनि महत्त्वपूर्ण भूमिका छ। सिसन बानियाँको कथा केवल एकजना युट्युबरको मात्र होइन, यो कथा हो जोस, आत्मविश्वास र परिवर्तनको। झापाबाट सुरु भएको उनको जीवन एक युवकको यात्रा हो, जसले सानो क्यामेराबाट सुरु गरेर लाखौँ रुपैयाँको उपकरण, कम्पनी र सफलता हासिल गरे पनि अन्ततः बुझे कि वास्तविक सन्तुष्टि धन र सामग्रीमा होइन, आफ्नै मनले चाहेको सिर्जनामा हुन्छ। प्रारम्भमा पैसा र सफलताको पछि लागेर सबै खालका काम गरेका सिसनले आफूलाई मेसिन जस्तै बनाएको महसुस गरे र एक दिन बुझे कि यस्तो कामले उनी कहिल्यै सम्झिने छैनन्। त्यसपछि उनले भ्लगिङ र रमाइला भिडियो मार्फत आफ्नो मनको कुरा व्यक्त गर्न थाले, जुन कामले उनलाई नाफा होइन तर गहिरो सन्तोष दियो। आज उनले महसुस गरेका छन् कि सृजनात्मक उपकरण होइन, सोचमा निर्भर छ र सबैभन्दा प्रभावशाली भिडियो उनले मोबाइलबाट बनाएका छन्। उनका अनुभवले यही सन्देश दिन्छ, जीवनमा साँचो सफलता भनेको आफ्नो मनको आवाज सुन्नु हो। यदि हामी पनि आफ्नो मनभित्रको कथा सुनाउन तयार छौँ भने हामी सबैभित्र सिसन लुकेका छन्। सानोबाट सुरु गरौँ, ठुलो सपना देखौँ र हाम्रो कथाले संसारलाई बोल्न बाध्य पारौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला र हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।